रवि लामिछाने नागरिक हो कि होइन यो देशको? सञ्चारकर्मीले सोधेको प्रश्नको उत्तर दिन पाउने कि नपाउने? उसले जे दियो, मेरो गिरफ्तारी गैरकानुनी छ, गैरकानुनी ढङ्गले मेरो गिरफ्तारी गरिएको छ, यो गिरफ्तारीको विरोध गर्नुहोस्, यो भोलि तपाईँहरूमाथि पनि समस्या यही आउन सक्छ। यो राज्यको गलत परम्परा बसाल्न थाल्यो राज्यले, गैरकानुनी गिरफ्तारी, गैरन्यायिक गिरफ्तारी, यो प्रवृत्तिको शिकार अरू कसैलाई पनि हुन नपरोस्, त्यसको निम्ति सडक तताउनुहोस्। जबसम्म केपी ओली यो देशको प्रधानमन्त्री भइरहन्छन् तबसम्म यो गतिविधि भइरहन्छ। त्यसकारण केपी ओली बिनाको नेपाल निर्माण गर्न अगाडि बढ्यो। अदालतभित्र गइसकेपछि बयान भयो, बहस भयो, सबै कुरो भयो। न्यायाधीशले स्वविवेकीय ढङ्गबाट तपाईँको च्याम्बरमा बोलाएर रवि लामिछानेसँग केही बेर कुराकानी गर्न खोजे। त्यो न्यायाधीशले पाएको अधिकार हो कि होइन? त्यसमाथि हस्तक्षेप हुन खोज्यो। अनि त्यही सञ्चारकर्मीहरूसँग कुरा गरेकै कारणबाट कास्कीका प्रमुख जिल्ला अधिकारी झिकिए, कास्कीका प्रहरी प्रमुख झिकिए। यो के हो? यो लोकतन्त्र हो? यसैलाई भनिन्छ न्यायिक विवेक। राज्य कता जाँदैछ? महत्त्वपूर्ण प्रश्न यो। यो प्रश्नतर्फ ध्यान नदिएर अदालतलाई प्रभावित तुल्याउन थाल्यो, अनुसन्धानलाई प्रभावित तुल्याउन थाल्यो भन्ने खालका आरोप पूर्वाग्रहले प्रेरित भएका आरोप हुन् तिनी। सबभन्दा मुख्य कुरा के हो भनेदेखि राज्यले अदालतलाई प्रभावित गर्दैछ, राज्यले अनुसन्धानलाई प्रभावित गर्दैछ, यो प्रश्न रूपमा देखियो। लामिछानेको भाषणबाजी भन्नेहरूले त भनिरहेका छन्, भन्नेहरूको मुख त कसरी थुन्न सकिन्छ र? यदि रवि लामिछाने दोषी नै हुन् भने के हो उनको दोष पहिले? अब अहिले सुनिँदैछ तीनवटा मुद्दा आकर्षित गरे यिनीहरूले। एउटा तपाईँको सहकारी ठग, अर्को सङ्गठित अपराध, अर्को सम्पत्ति शुद्धिकरण। यी तीनवटा मुद्दा आकर्षित गर्न खोजिरहेछन् रवि लामिछानेको विरुद्धमा। सहकारी ठग प्रमाणित हुन सकेका छैन, प्रतिवेदनले नै बोलेको छ। सूर्य थापाले 99 दिन लगाएर तयार गरेको प्रतिवेदन 19 पेजको बयान लिएका छन् रवि लामिछानेसँग। उनले आफै भनेका छन्, सूक्ष्म संयन्त्रबाट अध्ययन गऱ्यौँ, रवि लामिछानेले कतै पनि प्रत्यक्ष रूपमा सहकारीको रकम लिएको अथवा लिनको लागि निवेदन दिएको कतै पनि प्रमाण भेटिएन। प्रतिवेदनमा मात्रै होइन, अन्तर्वार्तामा पनि उनले यही कुरो खुलासा गरेका छन्। त्यो बाहिर आइसकेको कुरो हो। अब सङ्गठित अपराध कहाँ गएर के अपराध गर्यो रवि लामिछानेले? रवि लामिछानेलाई जुन ढङ्गले मुद्दा चलाउन खोजिएको छ, सङ्गठित अपराध भने गम्भीर प्रकृतिको अपराध हो। कुन मुलुकको नागरिकसँग मिलेर रवि लामिछानेले सङ्गठित अपराध गर्यो त्यो कतै उजुरीमा प्रष्ट भएको छ र अहिलेसम्म? छैन। छैन भनेर 99 दिनको प्रतिवेदनले भनिरहेछ। सङ्गठित अपराध, यस्तो जघन्य अपराध लगाउन त के आधार प्रमाण चाहियो नि त। बिना आधार प्रमाण कुनै पनि नागरिकलाई जघन्य अपराधको तथाकथित अनुसन्धान गर्ने कि नगर्ने, अदालतले गम्भीर बन्न पर्ने विषय हो यो पनि। त्यसपछि आउँछ सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण यस्तो मुद्दा हो जुन मुद्दा जुनसुकै नेताहरूको सवालमा यदि सम्पत्ति शुद्धिकरणको बाटो अपनाएर हामीले अनुसन्धान गर्ने हो भने प्रत्येक नेता जेल जान पर्ने बाटोमा जान्छन्। हामीले उदाहरणको निम्ति नेपाली काङ्ग्रेसका नेताहरू हेर्नुहोस् त, को को गए? खुमबहादुर खड्कालाई कति रकमको तपाईँको के अरे आय स्रोत देखाउन नसकेको आरोप लागेको थियो। 80-90 लाखको हो। 80-90 लाख सम्पत्तिको आय स्रोत खुमबहादुर खड्काले देखाउन सकेन। ऊ एउटा जमिनदारको छोरो हो, लामो समयदेखि राजनीति गरिराखेको, राजनीतिमा विभिन्न कोणबाट आम्दानी हुन्छन्, तलब मात्रै होइन उसको। अब घुसपेस नजराना फरक पाटो भयो, त्यसलाई पनि अब आय स्रोत देखाउनु पर्ने हुन्छ। तर खुमबहादुरले जो 80-90 लाखको आय स्रोत देखाउन सकेन, जो विवरण उसले पेश गरेको थियो, कृषिबाट उत्पादनको विवरण पेश गरेका थियो उसले, अरू उद्योगहरूबाटको उत्पादनको आम्दानीको विवरण पेश गरेका थियो खुमबहादुरले। त्यो मानेन, अदालतले स्वीकार गरेन, अदालतले उसलाई दोषी नै करार गर्यो, जेलै हालेर छोड्यो। त्यसरी जेल हाल्न प्रयास गर्ने हो भने नेपालका कुनै पनि पार्टीका कुनै पनि नेताहरू चोखो छैनन्। मैले मेरो अनुभवमा भन्नुहुन्छ भने मैले एक वर्षसम्म 52वटा नेताहरूका घरहरूको तस्बिर मेरो पत्रिकामा प्रकाशन गरेँ हुँ। मैले ती घरहरूको आय स्रोत के हो मैले खोजेको थिएँ, पत्रिकामै मैले प्रश्न उठाएको थिएँ। र ती घरको आँगनमा प्रत्येकले पजेरो गाडी राखिरहेका थिए। पजेरो सुविधा भन्ने के अरे शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि संसदबाट पजेरो सुविधा दिने भनेर भन्सार छुटमा सांसदहरूले पजेरो गाडी खरिद गर्न पाउने भन्ने यिनीहरूले सुविधा लिए। त्यो संसदले निर्णय गरेपछि लिन पाउने भए। अब त्यो पजेरो गाडी त्यति भन्सार छुटमै लिए पनि कहाँबाट जुट्यो त त्यो रकम? त्यो मैले प्रश्न उठाएको थिएँ। एक वर्षसम्म त्यो अभियान चलाएँ। एक वर्षसम्मको अभियानपछि लास्टमा मैले सबै 52वटै पत्रिकाहरूको प्रमाण लगेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा म आफै निवेदक बनेर यी 52 जना भ्रष्टाचारीहरूलाई कारवाही गरी पाउँ। यिनीहरूले अकुत सम्पत्ति आर्जन गरेको प्रमाण यिनी घर र यी घरभित्र रहेका पजेरो गाडीहरू हुन् भनेर मैले निवेदन अख्तियारमा दिएको थिएँ। त्यो बेला सूर्यनाथ उपाध्याय अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो। त्यो तामेलीमा बस्यो, त्यसलाई कार्यान्वयन गर्नु भएन उहाँले। कार्यान्वयन गरिएको भए ठुला ठुला नेताहरू अहिलेका नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरूले खुमबहादुरको जस्तै गति भोग्नुपर्ने अवस्था हुन्थ्यो। मैले सम्पत्ति शुद्धिकरणको सवालतर्फ मैले तपाईँलाई यसरी प्रश्न गरेँ। अब रवि लामिछानेलाई यी तीनवटा मुद्दाहरू जो आकर्षित गर्न खोजिएको छ, तीनवटै मुद्दाहरू प्रतिशोधपूर्ण ढङ्गले उठाउन खोजिएको छ, मुद्दा चलाउन खोजिएको छ भन्ने कुरा छर्लङ्ग छ। पोखरामा उत्रिएको त्यो आम जनमानसले बुझेको कुरा छ। केही पूर्वाग्रही सञ्चारकर्मीहरू, केही पूर्वाग्रही राजनीतिक कर्मीहरू र त्यही पूर्वाग्रहमा जोडिएका केही पात्रहरूले त्यो कुरालाई अस्वीकार गरिरहेका छन्। रवि लामिछानेलाई ठुलै अपराधी करार गर्न अहिले जीबी राईको नामबाट एउटा पत्र पनि सार्वजनिक भइरहेछ। मैले बुझेको कुरो यति हो। मैले जुन व्यक्तिहरूलाई जोडेर,
योजना पो त षड्यन्त्र मात्रै हो यो रविलाई फसाउन।
सुन्नुहोस् न पहिला, मलाई टुङ्ग्याउन दिनुहोस् न पहिला। मैले टुङ्ग्याउँछु कि तपाईँले सोधेको प्रश्नको जवाफ मलाई दिन दिनुहोस् न पहिला। तपाईँको जो पत्रमा लेखिएको, पत्रमा जोडिएका पात्रहरू छन्, ती पात्रहरूमध्ये केही पात्रहरूसँग मैले कुरा गरिसकेँ। कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भनेदेखि यो पत्र नितान्त फेक हो। सबभन्दा पहिले त यो जीबी राईले लेखेको पत्रै होइन, एउटा पाटो। अब जीबी राईले लेखेको पत्र हो, हामी मानौँ, त्यो प्रमाणित भयो। जीबी राईले नै अब भूमिगत मान्छेले लेखेको पत्र भनेर सञ्चार माध्यममा आएछ, विश्वास गरिदिउँ त्यसलाई, जीबी राईले लेखेको हो। त त्यसमा लेखिएका विषयहरू प्रमाणित गर्न सकिन्छ सकिन्न? अमुक व्यक्तिलाई यति करोड, अमुक व्यक्तिलाई यति करोड, अमुक व्यक्तिलाई यति करोड जो विवरण छ नि, त्यो त अर्बैपति खर्बैपति, कस्तो दयालु मन हो जसले जति करोड भन्यो त्यति करोड दिन सक्ने जीबी राईको हैसियत, यो पो अनौठो भयो त सबभन्दा। यो देखिया छैन भन्नुहोस् त, त्यहाँ देखिया छैन प्रष्ट रूपमा। कुनै पात्र चोखो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग सबै नेताहरू कानुनको कठघरामा तानिनुपर्ने देखिन्छ त्यो पत्रले त। यदि त्यस्तो छ भने त राज्यले जीबी राईलाई ट्याक्क उभ्याएर उसँग प्रमाणहरू सङ्कलन गरेर कानुनी अधिकार प्रयोग गरे भइगयो नि त राज्यले। सबभन्दा राम्रो त त्यो हुन्छ, न्यायिक विवेक त त्यो हुन्छ। म भन्दैछु तपाईँको यो नाटक मञ्चन गरेर अन्यलता सृजना गर्नुभन्दा जीबी राईले जो आफ्नो पत्र भनिएको छ त्यो पत्रमा लेखिएका विषयहरूलाई प्रमाणित गर्न सक्छन् भनेदेखि त पत्र सार्वजनिक गराउन सक्ने जीबी राईलाई उपस्थित गराउन किन नसकिएको? केही दिन अगाडि त काठमाडौँमा आइपुगेका छन् भन्ने चर्चा पनि भएको थियो। काठमाडौँमै लुकेर पत्र लेखेको जस्तो पनि देखिन्छ त्यो, यदि लेखेकै हुन् भने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निम्ति यी नेकपा एमाले र नेपाली काङ्ग्रेसको त योजनाबद्ध खेल हो, बुझिएकै कुरा हो। मिसन 84 नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको यो समीकरण हो। यो समीकरणलाई सफल बनाउन र अरू कुनै पनि आउने खालका चुनौतीपूर्ण राजनीतिक शक्ति र व्यक्तिहरूलाई उठ्नै नदिन, धराशायी बनाउन खेलिएको खेल हो। यो सबैभन्दा चुनौती बनेर आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने आधार ताना बाना यस्तै खालका हुन्छन्। यी ताना बानाले गर्छन्।
जीबी राईले त पत्रमा रवि लामिछानेबाट असुरक्षित भए जस्तो रवि लामिछानेलाई पूर्वपक्षमा राखेर अनुसन्धान गरे, म नेपाल आउन पनि तयार छु र सम्पत्ति जुन किसिमले मैले ठगेको भनिएको पैसा छ सहकारी पीडितहरूको त्यो फिर्ता गर्न पनि म तयार छु भन्ने किसिमको आशय गयो। उनी त रवि लामिछानेको थ्रेटका कारणले नेपालभन्दा बाहिर बसेको जस्तो देखिन्छ, पत्रलाई आधार मान्ने हो भने।
त्यो कति विश्वास गर्ने हामीले भन्नुहोस् त पहिले, हामीले नै कति विश्वास गर्ने त्यो पत्रलाई? मैले भने नि त अघि, विश्वास गर्ने आधारै छैन। सबभन्दा पहिले त त्यो पत्रमा लेखिएका विवरणहरूलाई प्रमाणित गरिन्छ भने, प्रमाणित हुने आधार छन् भने, कसैलाई पैसा दिएको छ भने त्यो पैसा दिएको प्रमाण त होला नि बाबा। करोडौँ रुपियाँ त्यत्तिकै बिना भरपाई बिना भौचर त लेनदेन भएनन् होला नि। रवि लामिछानेलाई आरोप त लाग्यो नि त, सूर्यदर्शन सहकारीबाट कर्जा लिएको भन्ने पनि आरोप लाग्यो, त्यो विवरणमा पनि देखियो नि त। तर बुझिलिएको दस्तखत त कतै पनि छैन, प्रमाण छैन भनेर त सूर्य थापाले पनि बोल्नुभयो। सुप्रिम सहकारीबाट पनि बुझिलिएको भनेर कहाँ बुट एउटा के अरे सूर्यदर्शनबाट लिएको पोखरा बस्ने रवि लामिछाने, सुप्रिमबाट लिने बुटोलमा बस्ने रवि लामिछाने, अनि अर्को कुन के लक्ष्मीबाट लिने काठमाडौँ बस्ने रवि लामिछाने भनेर त्यो सहकारीको विवरणमा लेखिएको पाइएको थियो नि त विवरण त। यही अहिले जीबी राईले सार्वजनिक गरेको पत्र जस्तै सहकारीको विवरण पनि आएको थियो। तर कतै पनि खोदा पहाड चुहा भी नै निक्ला, निक्ला चुहा भन्छन्, यहाँ त चुहा भी नै निक्ला। सहकारी ठगको ट्याग लगाउनलाई हरेक प्रयास गरिएको थियो, प्रपञ्च रचिएको थियो। उपाय नलागेपछि सङ्गठित अपराधको नौटङ्की मञ्चन गर्न खोजियो। सङ्गठित अपराध पनि ठाउँ लाग्दैन क्या हो, कानुन आकर्षित हुँदैन क्या हो? किनभने ठुलो अपराध हो नि त सङ्गठित अपराध भने त। सङ्गठित अपराधमा कहाँनिर रवि लामिछानेले सङ्गठित अपराध गर्यो त्यो त पुष्टि गर्नु पर्यो। अहिले प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने कुरो बेग्लै कुरो हो, भोलि अदालतले फैसला गर्ने बेला अथवा थुनछेकको आदेश गर्ने बेला त चाहिएला नि त कानुनको दफा उपदफा पल्टाएर न्यायाधीशले त छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यो बहसको आधारमा निर्णय गर्नु पर्ला। सरकारी वकिलमा पनि काम गरे अनुभवी सरकारी वकिल पनि हुँ र निजी वकिलको रूपमा, प्राइभेट वकिलको रूपमा पनि मैले लामो समयसम्म अदालतमा वकालत गरेको छु र अभियुक्तको रूपमा सरकारी वकिलहरूका अगाडि गएर मैले बयान पनि गरेको छु। म तपाईँलाई एउटा राम्रो मेरै घटना सुनाउँछु तपाईँलाई। संविधान जारी भयो, 47को संविधान, 2047को निकै लोकतान्त्रिक संविधान, संसारकै उत्कृष्ट संविधान भनिएको थियो त्यसलाई 2047 सालमा। त्यो संविधान जारी गरेको 3 दिनपछि मैले मेरो पत्रिकामा सम्पादकीय लेखेँ। सम्पादकीयको शीर्षक थियो अन्तरिम सरकार र पम्फादेवी ठकुरी भन्ने शीर्षक थियो। पम्फादेवी ठकुरीको नामले चर्चित थिइन् रानी ऐश्वर्य र रानी ऐश्वर्यको विरुद्धमा पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै सडकमा नाराबाजी भइरहन्थ्यो र पशुपतिमा दर्शन गर्न जाँदाखेरि त्यहीँ पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै ढुङ्गामुढा गरिन्थ्यो र न्यु रोडमा रानीलाई देख्दा बित्तिकै, रानीको जन्मोत्सव पनि परेको थियो कार्तिक 23 गतेको दिन। त्यसपछि मैले संविधान जारी भएको 3 दिनपछि सम्पादकीय सार्वजनिक भयो। सम्पादकीय सार्वजनिक भएको भोलिपल्टै मलाई 14 जना प्रहरीको बटालियन आएर मेरो प्रेसमै, त्यो बेला लेटर प्रेस चल्थ्यो, कम्प्युटरको जमाना सुरु भएको थिएन, अहिलेको युट्युब त धेरै टाढाको कुरो भयो, कम्प्युटरकै परम्परा सुरु भएको थिएन, लेटर प्रेसबाट हामी पत्रिका छाप्थ्यौँ। 2047 सालको कुरा गर्दैछु मैले तपाईँलाई। कुलेश्वरमा मेरो प्रेस थियो, अर्कैको प्रेसमा मैले पत्रिका प्रकाशन गर्थेँ। पत्रिका छाप्ने प्रेसमै 14 जना पुलिस आयो र निमकान्त पाण्डेजी कहाँ हुनुहुन्छ भनेर भन्यो। अनि म हुँ भन्नै पर्यो, मैले चिनेरै आउलान् भन्ने हुन्छ मलाई। अनि हजुरको नाममा पक्राउ पुर्जी छ भनेर भन्यो। पक्राउ पुर्जी हेरेँ, मलाई राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत पक्राउ पुर्जी छ, जानै पर्यो। म गएँ। अनि डिएसपी थिए त्यो बेला कुमार कोइराला, हनुमान ढोकाका डिएसपी भन्नाले प्रमुख त्यति बेलाका। उनले फोन गरे, फोन वाकिटाकीबाट फोन गरे, माल फेला पर्यो, माल लिएर आउँदैछौँ। यानि कि म मानिस भएन, म नागरिक भइन, म माल भएँ, एउटा वस्तु। प्रहरीले त्यो बेला मलाई वस्तुको रूपमा चित्रण गर्यो। 2047 साल भन्दैछु है, दलीय व्यवस्था समाप्त भएर, निर्दलीय व्यवस्था समाप्त भएर दलीय पद्धति सुरु भइसकेपछि, राजनीति खुकुलो भइसकेपछि, प्रेस स्वतन्त्रता आइसकेपछि, अभिव्यक्ति स्वतन्त्रता सुरु भइसकेपछि यो मेरो पहिलो गिरफ्तारी थियो। नयाँ 2047 सालको संविधान जारी भएपछिको पहिलो मेरो गिरफ्तारी थियो, जो एउटा पत्रकारको गिरफ्तारी थियो। मलाई महेन्द्र पुलिस क्लबमा लगियो। 2 जना सरकारी वकिल बस्नुभयो, 3 जना प्रहरी अधिकृतहरू बस्नुभयो। मलाई सोधपुछ गर्न सुरु भयो। मलाई सोधपुछ गर्दै गर्ने बेला म त सरकारी वकिलमा पनि काम गरेको अनुभवी, सरकारी वकिलहरूले अलिकति हप्काउने दप्काउने तरिकाले, प्रहरीले पनि अलिकति हप्काउने दप्काउने तरिकाले, यानि कि राजकाज अपराध तथा सजाय ऐनलाई पुष्टि गर्ने गरी मलाई जेलै कोच्ने गरी उनीहरूको बयान म माथि सुरु हुन थाल्यो। मैले प्रष्ट रूपमा भने ती वकिलहरूलाई, अनि म मेरो बयान म आफै लेख्छु, तपाईँहरू प्रश्न गर्नुहोस्, म मेरो बयान म आफै लेख्छु भन्दाखेरि उनीहरूले पाउनुहुन्न भने। म पनि सरकारी वकिलको अनुभवी पात्र हुँ। अनि त्यसपछि परिचय सुरु भयो हाम्रो, कति सालमा सरकारी वकिल यताउति भन्ने कुरो हो। मैले प्रश्न दिएँ, मैले सरकारी वकिलमै क्रियाशील रहँदा रहँदै न्यायाधीशसँग एउटा विषयमा द्वन्द्व भयो इजलासमै, त्यसपछि मैले राजीनामा गरेँ हुँ भनेर मैले जानकारी गराएँ। म त्यति अलिकति स्वाभिमानी वकालत गर्ने भए पनि म स्वाभिमानी वकिल हुँ। म झुकेर वकालत गर्दिनँ, म अन्यायमा विद्रोह गर्ने मान्छे हुँ। म त्यो चरित्रको मान्छे भए हुनाले म टिक्न सकिनँ वकालत, मैले राजीनामा गरिदिएँ सरकारी वकिलबाट। त्यो जानकारी गराएपछि उनीहरूले ससम्मान मलाई मेरो जवाफ लेख्ने अधिकार मलाई दिए। यो एउटा तपाईँलाई दृष्टान्त मैले दिएँ। त त्यस्तै म धेरै पटक पञ्चायतकालमा पक्राउ परेँ राजनीतिक कारणले, पटक पटक प्रहरी हिरासतमा गएको छु। प्रहरी हिरासतमै बसेको बेलामा पनि मैले मेरा नातेदारहरूलाई पटक पटक भेटेको थिएँ। पञ्चायतकालको कुरा गर्दैछु मैले तपाईँलाई। त्यो बेला राजनीतिक कारणले नै म पक्राउ पर्थेँ। त मेरा कानुन व्यवसायीहरूलाई भेट्न चाहेको बेलामा त झन् सामान्य कुरा भएको, जहिले पनि भेटेँ मैले, नातेदारहरूलाई पनि भेटेँ, मेरा राजनीतिक मित्रहरूलाई पनि भेटेँ, म जेलमा पनि बसेँ। अहिलेका चर्चित त्यो एकपटक कानुन मन्त्री पनि भए नि गोविन्द बन्दी, उनी र म सँगसँगै बसेँ हौँ जेलमा, नेपालगञ्जमा। नेपालगञ्जमा जेलमा बस्दै गर्दा पनि मैले मेरो खाना घरबाटै मगाएर खान्थेँ। मेरो परिवारका सदस्यहरूसँग मैले प्रत्येक दिन भेट्थेँ। त्यो सुविधा मैले पाएको थिएँ पञ्चायतकालमा पनि। राजनीतिक बन्दीको रूपमा म जेलभित्र थिएँ। त त्यो सुविधा अहिले रवि लामिछानेले पाइरहेका छन् कि छैनन् त? यो पूर्वाग्रह हो कि होइन? रवि लामिछानेलाई बोल्न छुट दिएको कारणले गर्दा सिडिओ सरुवा, एसएसपी सरुवा, के हो यो? अदालतलाई प्रभाव पारेको हो कि होइन? राज्यले अनुसन्धानलाई प्रभाव पारेको हो कि होइन? यस्तो व्यक्ति अनुसन्धानमा जाओस् जो व्यक्तिले रवि लामिछानेलाई कसैसँग भेटघाट गर्न नदियोस्, कसैसँग बोल्न नदियोस्। यो लोकतान्त्रिक अधिकार सुनिश्चित भएको देश हो यो। यसका अगाडि बोले त त्यहीँ प्रहरी अधिकृत छन्, प्रहरी अधिकृतकै सामु उनले वकिल, आफ्नो वकिल मार्फत कुरो राख्न खोजेका थिए। उनलाई प्रहरी प्रमुखले रोके, दिएनन्। नदिएपछि रवि लामिछानेले आफै न्यायाधीशसँग श्रीमान म केही कुरा राख्न चाहन्छु, मैले पहिले पनि चर्चा गरिसकेको छु यो बारेमा, म मेरो कुरा राख्न चाहन्छु भन्दा बोले, मलाई प्रहरी हिरासतमा गैर कानुनी व्यवहार गरिएको छ, मैले कानुन बमोजिम मेरा कानुन व्यवसायीहरूसँग परामर्श लिन पाउनु पर्नेमा मैले आवश्यकता महसुस गरेको बेला मेरो कानुन व्यवसायीहरूलाई पनि भेट्न दिएको चाहिँ कतिपय छन् अनुभव। अदालतमा अभियुक्तको रूपमा उभ्याइएको पात्रले प्रहरी हिरासतमा ममाथि गैर कानुनी व्यवहार भइरहेको छ भन्छ भने त्यो न्यायमूर्तिको लागि निकै ठुलो अवसर हो। त्यो न्यायमूर्तिको दक्षता प्रदर्शन गर्ने अवसर हो। तर त्यहाँ मैले सुने, अब न्यायाधीशले म्याद थप दिनुभयो रवि लामिछानेको गुनासोलाई, उहाँले केही पनि सुन्नु भएन भन्ने सञ्चार माध्यममा कुरो पनि सुनियो। उहाँले चर्को स्वरमा बोल्न भएन भनेर एउटा न्यायाधीशले त्यो भन्न सक्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन। कुनै सञ्चार माध्यमले लेख्यो भन्दैमा कुनै अभियुक्तको रूपमा इजलासमा उभ्याइएको व्यक्तिले आफू विरुद्ध प्रहरीमा यस्तो यस्तो दुर्व्यवहार भइरहेको छ भन्ने कुरा राख्दै गर्दा न्यायमूर्तिले चर्को स्वरमा बोल्न पर्दैन अदालतमा भनेर भन्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन। त्यो गलत कुरा राज्यले गर्नु पर्यो नि त। तिनै ठुला दलहरूको सरकार छैन र न्याय दिने कसले हो? सरकारले होइन। 2 वर्ष भएन दुर्गा प्रसाईले आवाज उठाउन थाले, सहकारी पीडितहरूलाई न्याय देऊ, मिटर ब्याजी पीडितलाई न्याय देऊ, लघुवित्त पीडितलाई न्याय देऊ, ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएका 20 लाखसम्मको कर्जा भएका, कर्जा तिर्न नसकेका, ब्याजमा थिचिएका ती सबैको 20 लाखसम्मको ब्याज कर्जा मिना गर। दुर्गा प्रसाईले 2 वर्ष भएन आवाज उठाउन थाले। 20 लाखसम्मका कर्जा लिएका जनतालाई त्यो कर्जा मिना गरिदिँदा राज्यको कति जान्छ त्यो हेर्नु पर्यो नि त। अहिले विद्युत प्राधिकरणको विद्युत प्रयोग गरे बापतमा महसुल बुझाउनु पर्ने 22 अर्ब जो बक्यौता देखिराखेको छ, एनसेलले बुझाउनु पर्ने 20 अर्बभन्दा माथिको बक्यौता देखा परिराखेको छ, त्यो उठाउनु पर्ने अभियुक्तहरूसँग भनौँ, यिनी अभियुक्तहरू हुन्, राज्यलाई ठगेका अभियुक्तहरू, यिनीहरूसँग रकम उठाएर ती लुटिएका जनतालाई राहत दिए के हुन्छ? राज्यले के फरक पर्छ? त्यसतर्फ हामीले किन ध्यान नपुर्याउने? अनि सहकारीका पीडित।
प्रधान।